नमस्कार, नेप्से ट्रेडिङ न्युजमा स्वागत छ। म दिपेश घिमिरे। सुरु गरौँ आजका हेडलाइन्सबाट। साइडवेजको चपेटामा पर्ने भन्दै केही लगानीकर्ता अन्योलमा, आज पनि बजारमा गिरावट, टेक्निकल रूपमा स्थिर बजार। एनआइसी एसिया बैंकले सेयर धितो कर्जामा प्रिमियम हटायो, आधार दरमै कर्जा प्रवाह, अन्य बैंक पनि सेयर लोनमा केन्द्रित हुँदै। वाणिज्य बैंकहरूको गैर बैंकिङ सम्पत्ति 43.5 अर्ब नाग्यो, 36% भन्दा बढी वृद्धि, वित्तीय रिपोर्टमा असर पर्ने चिन्ता। र कर्जा निक्षेप अनुपात बढ्दै बैंकिङ प्रणालीमा जोखिम चुलिँदै दीर्घकालीन रूपमा बैंकहरूको सुदृढतामा असर पार्ने सम्भावना। नेप्से बुक.कम नेपालकै पहिलो सामाजिक सञ्जाल हो, जुन विशेष गरी नेप्से लगानीकर्ताका लागि तयार गरिएको हो। यसमा लगानीकर्ताले साथीहरूसँग जोडिन, सन्देश आदान प्रदान गर्न, भोइस भिडियो कल गर्न, पोस्टहरू सेयर गर्न, समूहहरूमा छलफल गर्न तथा पुँजी बजारसँग सम्बन्धित डिजिटल समुदाय निर्माण गर्न सक्छन्। यो प्लेटफर्मले नेप्से लगानीकर्तालाई जानकारीमूलक समाचार, बजार विश्लेषण तथा विचार विमर्श गर्ने सुरक्षित र नेपाली स्वादयुक्त वातावरण उपलब्ध गराउँछ। नेप्से ट्रेडिङ न्युज अब विस्तारमा। विश्लेषकहरूले यति बेला बजार साइडवेजमा जाने चिन्ता व्यक्त गरिरहेका बेला लगानीकर्ताहरूले पनि चिन्ता व्यक्त गरिरहेका छन्। बजार कति समय साइडवेज जान्छ भन्ने अन्योलमा लगानीकर्ता देखिएका छन्। टेक्निकल रूपमा भने बजार स्थिर नै रहेको विश्लेषण गरिएको छ। एक रिपोर्ट।
साताको अन्तिम कारोबार दिन नेप्से परिसूचक करिब स्थिर देखिएको छ। अघिल्लो दिन बुधबार सामान्य अङ्कले ओह्रालो लागेको नेप्से बिहिबार भने न्यून गिरावटसहित स्थिर रूपमा बन्द भएको हो। यस दिन नेप्से परिसूचक 0.79 अङ्कले घट्दै 2660.29 बिन्दुमा पुगेर कारोबार बन्द भयो। त्यस्तै सेन्सिटिभ इन्डेक्स 1.61 अङ्कले घट्यो भने फ्लोट इन्डेक्स 0.18 अङ्क र सेन्सिटिभ फ्लोट इन्डेक्स 0.54 अङ्कले कम भएको छ। सूचक करिब स्थिर रहे पनि बजारमा कारोबार रकम भने उल्लेखनीय रूपमा बढेको छ। बुधबार 3 अर्ब 77 करोड रुपियाँको कारोबार भएको बजारमा बिहिबार 328 स्टकको 66,079 पटकको कारोबारमा 4 अर्ब 68 करोड 88 लाख 68 हजार रुपियाँ बराबरको 1 करोड 4 लाख 49 हजार किता सेयर किनबेच भएको छ। यस दिन 4 कम्पनीको सेयर सकारात्मक सर्किट लेभलमा पुगेका छन्। धौलागिरी लघुवित्त, Bandipur cable car and tourism, Jhapa energy र सागर डिस्टलरीको सेयरले ठूलो वृद्धि दर्ता गरेका छन्। त्यस्तै सिन्धु विकास बैंकको सेयर मूल्य 9.5% भन्दा बढी बढ्दा सप्तकोशी डेभलपमेन्ट बैंकको सेयर 7.5% भन्दा बढी उक्लिएको छ। उता बुङ्गल हाइड्रो यस दिन सबैभन्दा धेरै 9.05% घट्दै सर्वाधिक गिरावटमा परेको छ। कारोबार रकमका आधारमा साहस ऊर्जा शीर्षमा रहेको छ। सो कम्पनीको करिब 41 करोड 80 लाख रुपियाँको कारोबार भएको छ। सप्तकोशी डेभलपमेन्ट बैंकको करिब 17 करोड रुपियाँ र नेपाल पुनर्बिमा कम्पनीको कारोबार रकम 12.5 करोड रुपियाँभन्दा माथि पुगेको छ। 13 मध्ये 6 उपसमूहको परिसूचक वृद्धि भएको छ भने 7 उपसमूह घटेका छन्। होटल तथा पर्यटन उपसमूह 1.16% बढ्दै अग्रस्थानमा रह्यो। जलविद्युत उत्पादन तथा प्रशोधन, लघुवित्त, अन्य र व्यापार उपसमूह पनि सामान्य रूपमा उकालो लागेका छन्। घटेका उपसमूहहरूको गिरावट दर भने 1% भन्दा कम रहेको छ। नेप्से परिसूचक पछिल्ला केही दिनमा घट्दो ट्रेन्डमा रहे पनि आज बनेको क्यान्डलले बजारमा नयाँ संकेत देखाएको छ। निरन्तरको डाउन ट्रेन्डभित्र बनेको सानो साइडवेज संरचनामा आज ड्रागन फ्लाई डोजी देखिएको छ, जसले बजार न्यूनतम स्तरमा सपोर्ट खोजिरहेको संकेत गर्छ। प्राविधिक विश्लेषक अजित खनालका अनुसार क्यान्डल संरचनाले बजार मिडल ब्यान्ड आसपासमा सपोर्ट लिएको देखिन्छ, तर यति नै नजिक ट्रेन्ड लाइन रेजिस्टेन्सले बजारलाई कडा चुनौती दिइरहेको छ। लगातार 3-4 दिनदेखि बजारले यो रेजिस्टेन्स क्षेत्र तोड्न सङ्घर्ष गरिरहेको छ। आज बनेको क्यान्डल आफैमा डिसिजन क्यान्डल भने होइन, तर डाउन ट्रेन्डमा बनेको ड्रागन फ्लाई डोजीले सेलर कमजोर हुँदै गएको प्रष्ट संकेत दिएको छ। 10 ठूला ब्रोकरहरूको आधारमा हेर्दा 6 ब्रोकरले बेच्नुभन्दा बढी किनेका देखिन्छन्, जसले बजारको तल्लो क्षेत्रमा बाइङ इन्फ्लो बढेको संकेत गर्छ।
एनआइसी एसिया बैंकले सेयर धितोमा लाग्दै आएको प्रिमियम शुल्क पूर्ण रूपमा घटाउने निर्णय गरेको छ। यसले सेयर बजारमा कर्जामा एउटा क्रान्ति नै ल्याउने लगानीकर्ताले दावी गरेका छन्। NIC Asia share loan share तपाईँको साथ हाम्रो भन्ने नारासहित बैंकले अब शून्य प्रिमियममा अर्थात् केवल आधार दरमा नै सेयर धितो कर्जा उपलब्ध गराउने निर्णय गरेको हो। यो कदमले लगानीकर्तालाई कर्जा लिने लागत घटाउने अपेक्षा गरिएको छ। नेपाल राष्ट्र बैंकको तथ्याङ्क अनुसार चालु आर्थिक वर्ष 2082-83 को पहिलो त्रैमास साउन असोजमा बैंक तथा वित्तीय संस्थाले 4 अर्ब 24 करोड 79 लाख रुपियाँ बराबरको सेयर धितो कर्जा प्रवाह गरेका छन्। यद्यपि कुल सेयर धितो कर्जामा बैंक तथा वित्तीय संस्थाको लगानी असोज मसान्तसम्म 1 खर्ब 44 अर्ब 95 करोड 45 लाख रुपियाँ पुगेको छ। 20 वाणिज्य बैंक मात्र हेर्दा उनीहरूको पहिलो त्रैमासमा 1 खर्ब 21 अर्ब 58 करोड रुपियाँ सेयर धितो कर्जामा लगानी गरिसकेका छन्। गत वर्षको यस्तै अवधिमा बैंकहरूले 84 अर्ब 21 करोड रुपियाँ कर्जा प्रवाह गरेका थिए, जसले यो क्षेत्र तीव्र रूपमा बढेको स्पष्ट हुन्छ। तथ्याङ्क अनुसार एनआइसी एसिया बैंकको पहिलो त्रैमाससम्म 2 अर्ब 47 करोड 50 लाख रुपियाँ बराबरको सेयर धितो कर्जा प्रवाह गरेको छ। नियमअनुसार बैंक तथा वित्तीय संस्थाले मार्जिन कर्जा आफ्नो प्राथमिक पुँजीको 40% सम्म प्रवाह गर्न पाउँछन्। एनआइसी एसियाको कुल प्राथमिक पुँजी 22 अर्ब 18 करोड 70 लाख रुपियाँ छ। यसका आधारमा बैंकले अधिकतम 8 अर्ब 87 करोड 48 लाख रुपियाँसम्म सेयर धितो कर्जा प्रवाह गर्न पाउँछ। अहिले बैंकले 2 अर्ब 47 करोड 50 लाख रुपैयाँ लगानी गरिसकेको हुँदा बैंकसँग अझै 6 अर्ब 39 करोड 98 लाख रुपियाँ बराबरको अतिरिक्त लगानी क्षमता बाँकी छ। बैंकले गरेको नयाँ घोषणा अनुसार एनआइसी एसियाले बाँकी 6 अर्ब 39 करोड 98 लाख रुपियाँ बराबरको सेयर धितो कर्जा केवल आधार दरमा कुनै पनि प्रिमियम शुल्क बिना उपलब्ध गराउनेछ। यसले सेयर बजारमा कर्जा पहुँच बढाउने साथै लगानीकर्ताको कर्जा लागत उल्लेखनीय रूपमा घटाउने अपेक्षा गरिएको छ। नेप्से ट्रेडिङ न्युज जारी छ, हामी ब्रेकपछि आउँछौँ।
यात्रा फर फन कोटेश्वरमा कार्यालय भएको नेपालको एक प्रतिष्ठित ट्राभल्स हो, जसले हाल 60वटा भन्दा बढी देशमा भिजिट भिसा लगाउन सहजीकरण गर्दै आएको छ। यात्रा फर फनले युरोपदेखि अमेरिकासम्म, चाइना, मकाउदेखि थाइल्यान्ड, मलेसिया, सिङ्गापुरसम्म भिजा लगाउन तपाईलाई सहजीकरण गर्नेछ। विदेश घुम्न जान खोज्दै हुनुहुन्छ भने अत्यन्तै सस्तो मूल्यमा भिजा प्रोसेस गर्न सक्नुहुनेछ। स्क्रिनमा देखिएको नम्बरमा आजै सम्पर्क गर्नुहोस्।
ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। वाणिज्य बैंकहरूको गैर ब्याङ्किङ सम्पत्ति उल्लेख्य रूपमा बढेको तथ्याङ्कले देखाएको छ। नेपाल राष्ट्र बैंकले सार्वजनिक गरेको आर्थिक वर्ष 2082-83 को पहिलो त्रैमासिक विवरण अनुसार 19 वाणिज्य बैंकमा जम्मा 43 अर्ब 24 करोड 32 लाख रुपियाँ बराबरको गैर ब्याङ्किङ सम्पत्ति रहेको छ। अघिल्लो वर्ष यस्तै अवधिमा यो मात्रा 31 अर्ब 73 करोड 37 लाख रुपियाँ थियो। यस आधारमा चालु वर्ष 36.27% वृद्धि भएको देखिन्छ। स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कमा भने यो अवधिमा कुनै पनि गैर ब्याङ्किङ सम्पत्ति छैन। समग्र वित्तीय प्रणालीको गैर ब्याङ्किङ सम्पत्ति 51 अर्ब नागेको छ। नेपालको वित्तीय क्षेत्र यतिबेला चुनौतीपूर्ण मोडमा उभिएको विश्लेषण गरिराखिएको छ। लामो समयदेखि वित्तीय प्रणालीमा पर्याप्त भन्दा बढी तरलता रहँदा पनि कर्जा विस्तार हुन नसकेको अवस्था छ भने अर्कोतर्फ केही ब्याङ्कहरू अत्याधिक कर्जा निक्षेप अनुपात सिडी रेसियो कायम राख्दै जोखिमको स्तर बढाइरहेका छन्। सिडी रेसियो भनेको बैंकले जम्मा गरेको कुल निक्षेपको कति प्रतिशत रकम कर्जामा रूपमा प्रवाह भएको छ भन्ने महत्त्वपूर्ण सूचक हो। यही अनुपातले बैंकको कर्जा प्रवाह क्षमता, तरलता अवस्था र समग्र जोखिम व्यवस्थापनलाई प्रतिनिधित्व गर्छ। हालै सार्वजनिक भएका तथ्याङ्क अनुसार देशका 20 वाणिज्य बैंकमध्ये 6 बैंकले आफ्नो कुल निक्षेपको 80% भन्दा बढी कर्जा प्रवाह गरेका छन्। यो स्तर बैंकिङ जोखिमको हिसाबले संवेदनशील मानिन्छ। यस सूचीमा प्राइम बैंक सबैभन्दा अगाडि रहेको छ। गत असोज मसान्तसम्म प्राइम बैंकको सिडी रेसियो 86.26% पुगेको छ, जुन अत्याधिक आक्रामक कर्जा लगानीको सूचक मानिन्छ। त्यस्तै एनएमबी बैंक दोस्रो स्थानमा रहँदै 84.88% निक्षेप कर्जामा लगानी गरेको छ। विशेषज्ञहरूका अनुसार कर्जा विस्तारमा यसरी अत्याधिक निर्भरता राख्नु बैंकको तरलता व्यवस्थापन र जोखिम प्रोफाइल दुवैका लागि चुनौतीपूर्ण हुन सक्छ। देशको समग्र आर्थिक गतिविधि स्थिर नभएको अवस्थामा उच्च सिडी रेसियो दीर्घकालीन रूपमा बैंकहरूको सुदृढतामा असर पार्ने सम्भावना रहेको उनीहरूको टिप्पणी छ। हामी नेप्से ट्रेडिङ न्युजको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदा हेडलाइन्स पुनः एकपटक। साइडवेजको चपेटामा पर्ने भन्दै केही लगानीकर्ता अन्यलमा, आज पनि बजारमा गिरावट, टेक्निकल रूपमा स्थिर बजार। एनआइसी एसिया बैंकले सेयर धितो कर्जामा प्रिमियम हटायो, आधार दरमै कर्जा प्रवाह, अन्य बैंक पनि सेयर लोनमा केन्द्रित हुँदै। वाणिज्य बैंकहरूको गैर बैंकिङ सम्पत्ति 43.5 अर्ब नाग्यो, 36% भन्दा बढी वृद्धि, वित्तीय रिपोर्टमा असर पर्ने चिन्ता। र कर्जा निक्षेप अनुपात बढ्दै बैंकिङ प्रणालीमा जोखिम चुलिँदै दीर्घकालीन रूपमा बैंकहरूको सुदृढतामा असर पार्ने सम्भावना। हवस् त, नेप्से ट्रेडिङ न्युज आजलाई यति नै। हेर्दै गर्नुहोला nepsetrading.com। नमस्कार।